नेपाली क्रिकेटमा सबैभन्दा न्यायोचित अवसर चाहिँ मेरो कार्यकालमा हो। सेलेक्सन कमिटीले या कुनै व्यक्तिले अवसरमा कसैलाई चाहिँ वञ्चित गर्यो भनेपछि म त माइनर चाहिँ एक महिनापछि हुन्छ, मञ्चबाटै भाषण गरेर निकालिदिन्छु, विघटन गरिदिन्छु। किनभने मलाई त्यो कन्फिडेन्स छ कि मैले बोलेको कुरा बोर्डले पारित गर्छ भन्ने, होइन, त्यत्तिकैमा कुनै इम्प्लिमेन्ट गर्दैन। त्यस कारणले गल्ती गरेलाई कुनै यो अन्याय, खास गरेर खेलाडीको हकमा अन्याय गरेको भनेपछि कसैलाई पनि बाँकी राखेन, यो कुरा क्लियर हो। त्यस कारणले आरोप त लाग्छ होइन, आरोप सबैलाई लागेकै छ होइन, फेरि त्यसमा सुदूरपश्चिमकोमा भएर होइन बढी आरोप लाग्नु स्वाभाविक, किनभने हामीलाई हेर्ने दृष्टिकोणै अलिकति भिन्न छ समग्र राष्ट्रको होइन, त्यस्तो कुरा भएर। अब यहाँले भनेको कुरा मैले अलिक राम्ररी ठ्याक्कै बुझेँ। हासिल गरेको छ त्यो हेर्दाखेरि पछिल्लो एक वर्षमा धेरै भएको जस्तो भनेर एउटा नेपाली केन्द्रीकृत मिडियाले यसलाई प्रचारबारी गरेको जस्तो देखिन्छ। पछिल्लो 4 वर्षदेखि आफ्टर कोभिडपछि नेपाली क्रिकेटले पछि हेरेर गएको थिएन। ओडिआई स्टेटसलाई बचाउने होस् या वर्ल्ड कप क्वालिफाई गर्ने होस् या हामीले T20 world cup खेल्ने, अन्डर 19लाई 8 वर्षपछि फेरि अन्डर 19 विश्वकपमा हामी नेपाली टिम जाने, आइसिसीले हेर्ने नजरिया नेपाली क्रिकेटलाई चाहिँ 2021 पछि एकदमै चाहिँ परिवर्तन भयो र आइसिसीले ठुला इभेन्टहरू नेपालमा हामीलाई आयोजना गर्नका लागि एउटा जिम्मेवारी दियो। आइसिसी एसियाको विश्वकप क्वालिफायर नेपालमा आयोजना गर्यो। एसियाली क्रिकेट परिषदले हामीलाई चाहिँ एसिसी प्रिमियर कप जस्तो एसिया कप पछिको एसिसीको सबैभन्दा ठुलो प्रतियोगिता एसिसी प्रिमियर कप जो काठमाडौँमा हामीले आयोजना गऱ्यौँ 2023मा। त्यसले गर्दाखेरि आम नेपाली क्रिकेट समर्थकहरूको सधैँको चाहना नेपाली खेलाडीले, नेपाली टिमले भारतसँग खेलोस्, पाकिस्तानसँग खेलोस् भन्ने जो चाहना चाहिँ त्यही नेपालमा प्रतियोगिता आयोजना गर्ने जिम्मेवारी प्रदान प्राप्त भयो र त्यसबाट हामी च्याम्पियन हुँदै एसिया कप खेल्यौँ, पाकिस्तान र श्रीलङ्कामा गएर के अरे भारतसँग खेल्यौँ, इन्डियासँग र पाकिस्तानसँग खेल्यौँ। मैले भन्दा नेपाली हरेक खेलाडीको मात्रै होइन कि नेपाली क्रिकेटलाई माया गर्ने सबैको चाहना यस्ता ठुला टेस्ट राष्ट्रहरूसँग नेपालले खेलोस् भन्ने त्यो वर्ल्ड कपमा पनि देखियो। हामी वर्ल्ड कपमा हामीले साउथ अफ्रिका र बङ्गलादेशसँग उत्कृष्ट खेलेका थियौँ। यो सबै कुरा के हो भनेपछि विगत एक वर्षको मात्रै उपलब्धि होइन। विगत एक वर्षको उपलब्धि भनेको नेपाल प्रिमियर लिग जुन चाहिँ आम नेपालीको साझा खेल बनेको छ, सबै नेपालीले चाहिँ माया गरेको छ। खेलाडीहरू हामीले प्रोभाइड गरेका छौँ सुदूरपश्चिमबाट। यो सबैभन्दा ठुलो हाम्रो लागि गौरवको विषय पनि उपलब्धि पनि हो। संसारभरि नेपाललाई चिनाउने सबैभन्दा ठुलो कन्ट्रिब्युसन गर्ने ठाउँको हामी भनौँ न बासिन्दा हौँ। त्यसका लागि सुदूरपश्चिम आफैमा हामी चाहिँ त्यो एउटा गौरवको विषय हो भन्ने कुरा चाहिँ कहीँ कतै यो छोपिएको छ कि कहीँ कतै हामीले पनि कम के अरे यसमा चाहिँ कमी बेसी गरेका छौँ कि मिडियाका साथीहरूले पनि यसलाई चाहिँ त्यो किसिमले चाहिँ अग्रस्थानमा महत्त्व नदिएको छ कि भन्ने मलाई महसुस चाहिँ भइरहन्छ। कसरी क्वालिफाई गर्यो त? मलेसियामा खेल्यो नि त। अन्डर 19 गर्ल्स एसिया कप पहिलो पटक र विश्वकप पहिलो पटक र आइसिसीले विश्वकप आयोजना गर्नका लागि नेपाललाई चाहिँ 2027मा आइसिसीले पत्याएर विश्वकपको भेन्यू बनाएको छ। त्यो 5 वर्ष पहिला भएको हो। कसरी भयो त? अहिले ग्लोबल क्वालिफायरको तयारी गर्दै गर्दा अहिले भर्खरै ग्लोबल क्वालिफायरको आयोजना पनि हामीले जनवरीमा 10वटा टिमको वुमन्सको काठमाडौँमै गर्छौँ, नेपालमै गर्छौँ, किनभने अरू ठाउँमा अहिले विकल्प छैन। अनि यी कुराहरूमा पनि अलिकति विश्लेषणसहित र एकदम राम्रो भएको छ। तर हेर्दा हेर्दै के भयो भनेपछि नेपाली क्रिकेट पछिल्लो समय अलिक उपलब्धिबाट एकदम चाहिँ यो हामी तल परेका छौँ। हेर्दाखेरि चाहिँ एकदम ठिक भएको छ मैले भन्छु, तर कहिलेकाहीँ हामी के अरे एसिया कप गुमायौँ कि एसिया कप गुमाउनु भनेको हामीलाई चाहिँ खेलाडीहरूको एक्सपोजर मात्रै होइन, एसिसीबाट पाउने ग्रान्ट फन्डमा पनि धेरै धेरै ठुलो नोक्सानी हुन्छ जसले नेपाली क्रिकेट चलाएको हुन्छ। मिडियाका साथीहरूले कहिलेकाहीँ कुनै खालको यो भएन त्यो भएन भन्छन् भने त्यसलाई विरोधीको रूपमा लियो भने पनि मान्छे तनावमा हुने हो। त्यसलाई वास्तवमा उहाँले सल्लाह दियो, सुधार्नका लागि दिएको भने त्यसलाई सुधार्नेतिर लाग्ने चाहिँ प्रयास मेरो रहन्छ। त्यस कारण एउटा टार्गेट के हो भनेपछि नेपाली क्रिकेट यहाँसम्म पुर्याउनमा आम नेपाली सबैको, मिडियाको होइन, फ्यानको र क्रिकेट सङ्घ त भइहाल्यो, खेलाडीको भूमिका हुँदाहुँदै पनि त्यसभित्र पनि खोज्दै गर्दाखेरि सुदूरपश्चिमको पनि एउटा महत्त्वपूर्ण भूमिका छ। यसलाई पनि हामीले चाहिँ महत्त्वका साथ चाहिँ यसलाई चाहिँ प्रमोट गर्नुपर्छ भन्ने मेरो होइन। मैले यो केन्द्रीय अध्यक्ष हुँदै गर्दाखेरि आफ्नो प्रदेशमा आएर आफ्नो प्रदेशको गुणगान गर्यो भन्ने होइन, जे यथार्थता हो होइन, जे वास्तविकता हो, यो कुरालाई चाहिँ बाट मिडियाले चुक्नु हुँदैन भन्ने कुरामा खेलग्रामलाई एउटै प्रोजेक्टमा राख्दै गर्दाखेरि अहिलेको आवश्यकता भनेको अहिलेको सबैको सर्वाधिक लोकप्रिय भनेको क्रिकेट छ। त्यस कारणले त्यो ओझेलमा पर्ने सम्भावना देखिन्छ र छुट्टै क्रिकेटको पूर्वाधारको लागि त्यसलाई सेपरेट गरेर अगाडि बढ्दाखेरि यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने निकायले, सहयोग गर्ने निकायले पनि यसमा चाहिँ एउटा चासो देखाएको विषय छ। त्यस कारण यो यत्रो ठुलो प्रोजेक्ट चाहिँ भनिराख्ने तर त्यो सुरु नहुने, पुरा नहुने अवस्था आयो भने यो हामी सबैका लागि दुःखद हुन्छ भन्ने कुरामा।